Good afternoon, sir.
Good afternoon, everyone. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आजको फेरि यो नयाँ कक्षामा तिमीहरूले आज अब हामी पढ्नुपर्ने जानकारीको बारेमा यहाँ मैले राखेको छुइनँ, जसमा अब एउटै कुरा बाँकी छ हामीले पढ्नुपर्ने, यो हो शक्ति रूपान्तरणको कुरा। शक्ति रूपान्तरण हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ। शक्तिलाई चाहिँ हामीले बनाउन पनि सक्दैनौँ र यसलाई विनाश गर्न पनि सक्दैनौँ भन्ने कुरा जुन कुरा थियो, त्यसो भए के गर्न सक्छौँ त भन्दाखेरि शक्तिलाई खालि रूपान्तरण गर्न मात्रै सक्छौँ। शक्ति भनेको एउटा यस्तो कुरा हो जुन चाहिँ नि एउटा रूपबाट अर्को रूपमा ट्रान्सफर्म हुन्छ, अथवा यसैलाई हामी ट्रान्सफर्मेसन अफ इनर्जी पनि भन्ने गर्छौँ। Energy just we can transfer from one energy to another energy only. त्यसैले यसलाई हामी शक्ति रूपान्तरण भनेर भन्छौँ। र यो शक्ति रूपान्तरणमा अब के हुन्छ त भन्दाखेरि हामीले यहाँ देख्न सक्छौँ, जस्तो कि यहाँ हामीसँग एउटा रासायनिक शक्ति भन्ने छ। शक्तिका स्वरूपहरू त तिमीहरूलाई थाहा छँदैछ होइन। शक्तिका स्वरूपलाई त यसो हेर्ने हो भने यहाँ हेरौँ फेरि एकपल्ट रिमाइन्ड गरेर। शक्तिका स्वरूपहरूमा हामीले देखेका थियौँ योभन्दा अगाडि नै, जसमा थियो रासायनिक शक्ति होइन, ध्वनि शक्ति, अनि त्यस्तै गरी अर्को चाहिँ प्रकाश शक्ति होइन, त्यस्तै पारमाणविक शक्ति, यस्ता विभिन्न शक्तिहरू हामीले देखेका थियौँ होइन। हो त्यही शक्तिहरूलाई चाहिँ अब हामीले कसरी रूपान्तरण के के माध्यमबाट गर्न सकिन्छ भन्ने बारेमा यहाँ जानकारी लिँदैछौँ हामी। जस्तो कि रासायनिक शक्ति भन्ने एउटा शक्ति छ भने यो रासायनिक शक्तिलाई हामीले, रासायनिक शक्ति भनेको के हो भन्ने कुरा तिमीहरूले कक्षा 7 मा पढेका छौ र पनि मैले यहाँ अलिकति जानकारी फेरि गराइदिन्छु। रासायनिक शक्ति भनेको चाहिँ विभिन्न रसायनहरूबाट, केमिकल्सहरूबाट चाहिँ निस्कने शक्ति हो। त्यसैले यो केमिकलमा भएको शक्तिलाई नै हामीले केमिकल इनर्जी वा चाहिँ रासायनिक शक्ति भन्छौँ। र अब यो चाहिँ अब तिमीहरूले कुन कुन रूपमा पाउन सक्छौ त भन्दाखेरि, जस्तो कि अब हामीले खानेकुरा जुन खान्छौँ त्यो खानेकुरा पनि एक प्रकारको रासायनिक शक्ति हो भने विभिन्न अब रसायनहरू जस्तो कि अब त्यहाँ एमोनियम क्लोराइडहरू हुनसक्ला वा चाहिँ अब पोटासियमहरू हुनसक्ला वा चाहिँ म्याग्नेसियमहरू हुनसक्ला होइन, वा चाहिँ अब अन्य विभिन्न रसायनहरू जुन तिमीहरूले नाम सुनेका छौ, अब नुनहरू पनि हुनसक्ला, चिनीहरू हुनसक्ला, यो सबैलाई हामी रसायन भन्छौँ। र त्यसबाट निस्कने शक्ति नै वास्तवमा के हो त, रासायनिक शक्ति हो। र अब यो रासायनिक शक्तिको रूपमा यहाँ हामीले सबैभन्दा सजिलो शक्तिलाई चाहिँ यो सेल वा चाहिँ ब्याट्री भनेर लिन सक्छौँ। ब्याट्री भनेर तिमीहरूले सुनेका छौ र प्रयोग पनि गरिराखेका छौ। त्यसलाई अब हामीले यो रेडियोमा प्रयोग गऱ्यौँ भने रेडियोबाट हामीले चाहिँ एक खाले रासायनिक शक्ति प्राप्त गर्न सक्छौँ। त्यस्तै अब अर्को टर्च लाइटमा पनि यही रासायनिक शक्तिलाई हालेर लाइट इनर्जी पाउन सक्छौँ। त्यस्तै अर्को अब यो रासायनिक शक्तिलाई चाहिँ बेलमा राख्यो भने यसबाट चाहिँ हामीले चुम्बकीय शक्ति निकाल्न सक्छौँ। त्यस्तै टर्चमा राख्यो भने यसबाट हामीले लाइट इनर्जी पाउन सक्छौँ। त्यस्तै अब रेडियोमा राख्यो भने यसबाट चाहिँ हामीले साउन्ड इनर्जी पाउन सक्छौँ, ध्वनि शक्ति। त्यस्तै अब अर्को चाहिँ रडलाई अब भनौँ न यो सेललाई चाहिँ रडमा प्रयोग गर्न सक्यो भने यसबाट चाहिँ हिट इनर्जी पाउन सक्छौँ, ताप शक्ति। त्यस्तै अर्को हामीसँग यो सेल आफैलाई प्रयोग गर्ने हो भने सेलबाट फेरि हामीले अर्को इनर्जीको रूपमा स्वरूपमा चाहिँ पाउन सक्छौँ। यसबाट अब तिमीहरूले लाइट पनि पाउन सक्छौ, अन्य कुराहरू पनि पाउन सक्छौ। यसबाट विद्युत इनर्जी के विद्युत शक्ति पनि पाउन सक्छौँ। त्यस्तै गरी अब सेलबाट अब यो ध्वनि अघि भनिहाल्यो, सेललाई चाहिँ हामीले रेडियोमा प्रयोग गऱ्यो भने ध्वनि शक्ति पनि पाउन सक्छौँ। सेललाई नै फेरि हामीले टर्चमा प्रयोग गऱ्यौँ भने यसबाट लाइट इनर्जी पाउन सक्छौँ वा भनौँ प्रकाश शक्ति पाउन सक्छौँ। अनि यस्तै गरी यसैलाई फेरि हामीले घन्टीमा प्रयोग गऱ्यौँ भने यो सेललाई त्यसबाट चुम्बकीय शक्ति पनि पाउन सक्छौँ। अनि रडमा प्रयोग गऱ्यो भने यो यसले ताप पनि दिने गर्छ। त्यसैले सेल आफैले फेरि के पनि दिन्छ त, विद्युत शक्ति पनि दिन्छ। अनि रासायनिक शक्तिलाई चाहिँ अब अर्को स्वरूपमा हामीले फेरि हेर्न सक्छौँ। यो चाहिँ अब खेलौनाहरूमा राख्ने हो भने सेललाई त्यसबाट हामीले फेरि यान्त्रिक शक्ति भन्नाले खेलौनाहरू विभिन्न रूपमा चाहिँ चल्न सक्छन्। यसरी शक्तिलाई हामीले विभिन्न साधनबाट एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण गर्न सक्छौँ। यहाँ अब प्रकाश शक्ति, चुम्बकीय शक्ति, ताप शक्ति अनि विद्युत शक्ति, त्यस्तै यान्त्रिक शक्ति र ध्वनि शक्तिको कुरा गरिएको छ। यो चाहिँ रासायनिक शक्तिबाट परिवर्तन गरेर हामीले स्वरूप चेन्ज गरेको कुरा अथवा भनौँ रासायनिक शक्तिलाई हामीले विभिन्न साधनको माध्यमबाट यसरी अन्य विभिन्न स्वरूपमा अथवा भनौँ यसका रूपहरू चाहिँ बदल्न सक्छौँ भन्ने कुरा यहाँ हेर्न सकियो। यसैलाई हामी भन्छौँ ट्रान्सफर्मेसन अफ इनर्जी भनेर। त्यस्तै अब यो शक्तिको रूपान्तरणमा हामी के देख्न सक्छौँ त भन्दाखेरि यो शक्ति रूपान्तरणबाट चाहिँ हामीले अर्को कुरा पाउन सक्छौँ फेरि। त्यसमा के हो त भन्दाखेरि विद्युत शक्तिको कुरा। विद्युत शक्ति नै आजभोलिको अब हाम्रो एकदमै बढी लोकप्रिय शक्ति अथवा भनौँ हाम्रो चाहिँ नि दैनिक जीवनमा नभई नहुने एउटा शक्तिको रूपमा हामीले देख्न सक्छौँ र यसैबाट हामीले चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। जसमा अब के देख्छौँ त भन्दा विद्युतलाई एउटा स्वरूपको शक्ति यो इलेक्ट्रिकल इनर्जीको रूपमा लिन सकिन्छ, जुन कुरा अघि हामीले कुरा गरिसक्यौँ कि रासायनिक शक्तिबाट पनि विद्युत शक्तिमा रूपान्तर गर्न सकिन्छ भनेर। र अब विद्युत शक्तिमा रूपान्तरण गरिसकेपछि त्यसबाट पनि अब हामीले विभिन्न साधनहरूको प्रयोग गरेर, जस्तो कि यहाँ मैले लेखिदिरहेको छु, एउटा अब रेडियो भन्ने छ, अर्को ट्युबलाइट भन्ने छ, बल्ब छ होइन, त्यस्तै मेसिनहरू छन्, त्यस्तै बेल छ, अर्को चार्जर छ, अर्को हिटर छ। अब यसरी हामीले के देख्छौँ त भन्दा शक्तिलाई यस्ता साधनको माध्यमबाट अन्य स्वरूपमा यिनीहरूको रूप बदल्नलाई सक्छौँ, जसलाई नै हामी शक्ति रूपान्तरण भनेर भन्छौँ। र त्यसमै अब रेडियो र टिभी बजायो भने के हुन्छ त भन्दा त्यहाँबाट हामीले ध्वनि पाउँछौँ र यसलाई हामी साउन्ड इनर्जी वा चाहिँ ध्वनि शक्ति भन्न सक्छौँ। त्यस्तै ट्युब अथवा बल्बहरू बाल्यो भने यसबाट के पाउँछौँ त भन्दा प्रकाश पाउँछौँ, त्यसैले यसलाई हामी लाइट इनर्जी भनेर पनि भन्न सक्छौँ। यस्तै गरी अब अर्को मेसिन छ, यो मेसिन चलायो भने हामीले के पाउँछौँ त भन्दा यन्त्रहरू चल्छन्, वा उनीहरूले अब सिलाइ गर्ने काम छ भने सिलाइ गर्न थाल्छ, वा चाहिँ बुनाइ गर्ने स्वेटरहरू नाइटिङ गर्ने छ भने त्यसले बुनाइ गर्न थाल्छ। यस्तै अब अन्य कुनै मेसिन भनौँ, फ्याक्ट्रीमा विभिन्न खालका मेसिन्सहरू हुन्छन्, ती मेसिन्सहरू चलाउँदाखेरि तिनीहरूले के के काम गर्ने हो त्यो सम्पूर्ण कामहरू गर्छ। अब सियो बनाउने मेसिन छ भने उसले सियो बनाउन थाल्ला, वा चाहिँ चप्पल बनाउने छ भने चप्पल बनाउला, वा अन्य कुनै अब भाँडाकुँडाहरू बनाउने छ भने भाँडाकुँडा बनाउला होइन। यस्ता त्यो यन्त्रले कुन कुन कामहरू गर्न त्यहाँ निर्देशन गरेको छ अथवा त्यो के का लागि बनाइएको छ, निर्माण गरिएको छ यन्त्र, त्यो यन्त्र चल्न थाल्छ के को मद्दतबाट भन्दा विद्युतको मद्दतबाट, वा भनौँ विद्युतलाई हामीले यो यान्त्रिक शक्तिमा रूपान्तरण गर्न सक्दा रहेछौँ मेसिनको माध्यमबाट। भने अब विद्युत शक्तिलाई नै हामीले चाहिँ नि अब घन्टीमा प्रयोग गऱ्यो भने फेरि यो चुम्बकीय शक्तिमा रूपान्तरण हुन्छ। हुन त अब यहाँ सोलेनोइड कोइललाई प्रयोग गर्ने हो भने पनि electrical energy transform into magnetic energy पनि हुनसक्छ। तर त्यसो नभएर तिमीहरूले जस्तो कि डोर बेलहरू बजाउँछौ होइन, त्यो अब घन्टी बजाइन्छ, त्यो घन्टी बज्नुको प्रमुख कारण भने त्यहाँ चाहिँ चुम्बकीय शक्तिमा यो विद्युत शक्ति रूपान्तरण भएर हो। किनभने त्यहाँ चाहिँ नि अस्थायी चुम्बक प्रयोग गरिएको हुन्छ यो घन्टीमा चाहिँ अस्थायी चुम्बक प्रयोग गरेको भएर विद्युत चाहिँ चुम्बकीय शक्तिमा रूपान्तरण हुन्छ र अनि चुम्बकीय शक्तिमा रूपान्तरण भएपछि बल्ल चाहिँ घन्टी बज्छ, जुन कुरा तिमीहरूले कक्षा 7 मा पढिसकेका छौ। त्यसैले यहाँ हामीले एउटा माध्यम अथवा साधनको रूपमा चाहिँ बेललाई लिएर विद्युत शक्तिलाई चुम्बकीय शक्तिमा रूपान्तरण गर्न सक्दो रहेछौँ, अथवा भनौँ रासायनिक शक्तिलाई पनि बेलकै मद्दतबाट चुम्बकीय शक्तिमा रूपान्तरण गर्न सक्दो रहेछौँ। त्यस्तै अब विद्युत शक्तिलाई हामीले चार्जरको माध्यमबाट, जस्तो अब हामीले मोबाइल चार्ज गरेका छौँ, मोबाइलका ब्याट्री चार्ज गर्छौँ होइन, सेल्सहरू चार्ज गर्छौँ। त्यस्तै अब के अरे हाम्रो यो अब गाडीहरूमा विद्युत शक्तिलाई प्रयोग गरेर चार्जरकै माध्यमबाट त्यहाँ पनि रहेका ब्याट्रीलाई चार्ज गर्न सक्छौँ। हो, यो चार्ज गरेर अब के हुन्छ त भन्दाखेरि त्यसबाट रसायन उत्पन्न हुन्छ अनि अथवा भनौँ रासायनिक शक्तिमा चाहिँ सञ्चित भएर बस्छ। अब हाम्रो मोबाइलको सेलमा वा भनौँ ब्याट्रीमा चाहिँ रासायनिक शक्ति प्रयोग गरिएको हुन्छ, त्यहाँ केमिकल्सहरू हुन्छन् र त्यो केमिकल्सहरूलाई चाहिँ नि विद्युत शक्तिले चार्ज गरेर चार्जर भन्ने एउटा भाँडोको माध्यमबाट विद्युत शक्तिलाई रूपान्तर गरेर रासायनिक शक्तिमा परिणत गरिदिन्छ। यसरी अर्को एउटा शक्तिको स्वरूप परिवर्तन भएको हामी देख्न सक्छौँ भने त्यस्तै अब हिटर वा राइस कुकर वा चाहिँ भनौँ यस्तो तातो दिने के अरे हाम्रो आइरनहरू भयो वा यस्ता कुराहरूलाई प्रयोग गर्ने हो भने यसबाट चाहिँ हामीले ताप शक्ति पाउन सक्छौँ।
यसरी हेर्ने हो भने अब हामीले के देख्छौँ त भन्दाखेरि विद्युतका विभिन्न स्वरूपहरू हुँदो रहेछन्। यस्ता स्वरूपहरू जुन स्वरूपहरू चाहिँ अब हामीले क्रिएट गर्न सक्दैनौँ अथवा त्यसलाई निर्माण गर्न सक्दैनौँ र यो निर्माण गर्नको लागि नसक्ने अनि यसलाई विनाश गर्न पनि नसक्ने भएको कारणले यी शक्तिहरूलाई खालि हामीले विभिन्न साधनबाट यसलाई चाहिँ परिवर्तन गरेर स्वरूप बदल्न मात्रै सक्छौँ। हजुर, कहाँ? अब यहाँ म क्लास लिइरहेको छु, कसरी जान्छ? ल एकैछिन मैले यहाँ तिमीहरूलाई रोकेँ है त।
हुन्छ सर।
त्यहाँबाट सामान आएर लिन जानु पऱ्यो है म। त्यति बेलासम्म तिमीहरू एकछिन गफ गरेर बसी नै हुन्छ।
सुनिताले अघि नै मलाई फोन गरेको थियो।
गरेको थिएँ। ओइ समीर, कहाँ मऱ्यो? यस्तो रिस उठिरहेको छ यसलाई त कस्तो।
किन रिस उठ्या?
जे पाए त्यही भन्दो रहेछ है ग्रुपमा त्यही पनि।
ए अघि ग्रुपमा
अँ भने यस्तो रिस उठ्यो होइन मलाई, त्यसलाई भेटा भए नि यस्तो हान्थ्यो कि मलाई यस्तो रिस उठिरहेको छ कसम साँच्चीकै भने।
ग्रुपमा किन त्यस्तो भने होला है?
हेर न अब के अरे अब यो च्याट यही अनलाइन क्लासको च्याटमै क्या उसले यसो भने होइन, अब मिसले के अरे होमवर्क पठाइदियो, अब रफ गरे हो नि त त्यो त मेरो रफ गरेर त्यो रफ कपी अब मैले रफ गरेँ अनि मिसलाई अब देखाउनको लागि अब त्यही मिसलाई देखाउन भन्नाले नि मिसले लेखाइदिएको हो नि त, अनि हतार हतार लेख्दा त्यस्तो भयो।
त्यही भने पठाइदियो नि भन्छ।
अब जस्तो छ त्यस्तै पठाइदिरहेको छु, त्यसलाई त्यस्तो भन्न मिल्छ?
अँ मैले हेरेँ अघि तिमीहरू च्याट गर्दै थियौ।
पठाइदियो नि भन्छ।
अझ हेर न, मैले अब उसकै अब के अरे पर्सनलमै पठाइदिन्छु, फ्रेन्ड रिक्वेस्ट पठा अनि म एक्सेप्ट गर्छु भनेको त नाइ ग्रुपमै पठाइदिएन अरे। अनि होइन कि त्यसमै पठा न, मिसले नपठा भन्नुभएको छ ग्रुपमा भनेको त नाइ के पठाइदिएन अरे। अनि पछि चाहिँ त्यस्तो भन्न मिल्छ त्यसले?
अँ
त्यही भने कस्तो हावा तालको मान्छे रहेछ।
त्यसलाई चाहिएको छैन भने यही भन्न सक्थ्यो नि त।
पठाइदियो नि पठाउनु नि छ अनि उल्टै त्यस्तो भन्छ भने।
अनि जे भए पनि अब मनमा अब के अरे मसँगै
अँ
त्यसको मान्छे त आफै रफ
कुरा गर्नु छ भने बरु फ्रेन्ड रिक्वेस्ट पठाएर मसँगै कुरा गर्नु छ भने गरे भइहाल्यो नि, किन त्यस्तो ग्रुपमा सबैले देखिने ठाउँमा त्यस्तो बेइज्जत गर्नुपर्छ?
सबैको
आफ्नो चाहिँ कति नै राम्रो जस्तो धेरै धाक
अँ,
त्यही भने
नदेखा है।
त्यसरी आफूलाई चाहिन्छ भए त आफै गरेर
आफ्नो चाहिँ खुब राम्रो जस्तो,
सुनिरह
राख्नुपर्छ नि।
तेरो चाहिँ अरूको भन्दा राम्रो छ, सबैको राम्रो छ। ल भन त, सुने छस् कि छैनस्? कान फुट्यो जस्तो छ तेरो।
सुनेर बस्या हो कि
सुनेर बस्या होला नि, गल्ती भएपछि सुने।
सुनेर बसेर नि नबोल्या हो कि?
सुनेर।
कसलाई भनेको तिमीहरूले?
समीरलाई नि
समीरलाई।
समीरलाई।
ए।
बेइज्जत गर्न नि अलिकति सुहाउने गरी गर्नुपर्छ क्या। आफ्नो त्यस्तो आफ्नो चाहिँ खुब राम्रो जस्तो हेरौँ न, तेरो ह्यान्डराइटिङ हेरौँ त कस्तो रहेछ, देखा त, हेर्छु म पनि।
तेरो ह्यान्डराइटिङ नराम्रो छ भनेर भन्नु पर्दैन, अघि ग्रुपमै भन्छ फेरि कस्तो होला मान्छे पनि।
अँ अब ग्रुपमा होइन क्या, अब जे होस् अरू अरू बेला भन्दा त राम्रै हुन्छ होइन, अब त्यो त रफ गरे हो नि त।
अँ छिटो छिटो लेख्दाखेरि मिसले छिटो छिटो भनिदिनुहुन्छ अनि।
अझ कति कोरेको पनि छु मैले, थाहा छ मेरो ह्यान्डराइटिङ फोहोर छ। अब अरू अरू बेला भन्दा त फोहोर पनि हुन्छ नि, रफ कपीमा रफ गर्दाखेरि र होमवर्क गर्दाखेरिको आफ्नो सबैको डिफ्रेन्ट हुन्छ क्या।
त्यही भने कस्तो मान्छे रहेछ। सुनेर हो कि बनाएको रहेछ।
हेरौँला तेरो चाहिँ ह्यान्डराइटिङ कस्तो रहेछ, स्कुल खोलेपछि हेरौँला क्या तेरो ह्यान्डराइटिङ चाहिँ कस्तो रहेछ। खुब के अरे जस्तो आफ्नो अनुहार त्यस्तै होला के ह्यान्डराइटिङ पनि।
उसको चाहिँ कहीँ नभएको, विश्वमै नभएको ह्यान्डराइटिङ रहेछ।
अब छिटो छिटो लेखेपछि त त्यस्तो भइहाल्छ नि जसको नि ह्यान्डराइटिङ।
होइन, उसलाई मन परेन भने त मलाई अब म फ्रेन्ड छैन, फ्रेन्ड रिक्वेस्ट पठाएर जे हुन्छ जसरी हुन्छ पठाएर मलाई भन्नुपर्छ नि त।
ह्यान्डराइटिङ।
मेरो पर्सनल पनि छ नि त, मेरो पनि फेसबुक छैन र त्यो ग्रुपमा सबैले लेख्ने ठाउँमा त्यस्तो गरेपछि रिस उठिहाल्छ।
खै होइन यो समिट त्यस्तो भन्नु मन छ भने त ले भनेर भन्दैन भने भयो नि हुन्थ्यो नि।
अझ मैले त भनेको ग्रुपमा म पठाउँदिनँ, पर्सनलै पठाउँछु, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर भनेको थिएँ कि।
हल्ला भयो हल्ला भयो नकरा।
अब तँ चाहिँ नगर है,
त चुप लाएर बस न।
हामी कुरा गरिरहेको छु, त म्युट अफ गर, भिडियो पनि अफ गर, जेसुकै गर न,
अझै करा
तर तिमीहरू
नगर है तँ पनि। अझ हेर न
पागल
कस्तो होला यिनीहरू?
त्यस्तो गरिरहेछ है, अझ त्यस्तो गर्नुहुन्न भनेर विजयले भन्नु त कहाँ कहाँ है, खितिति हाँस्दैछ भनेर ल।
जस्तो आफू नि कुरा गर्दैन, अरूलाई नि कुरा गर्न दिँदैन। अनि उल्टै के अरे अरूलाई उयो गरे जस्तो।
म अनलाइन छु भनेर म्यासेज गरे अनि त्यो
अँ अनमै छु भनेर देखाउनलाई होइन,
अनि त
कति नै
पागलहरू।
पागलहरू कसले भनेको थियो?
पागलले।
मैले।
फेरि एकजना कुन चाहिँ फुच्चे बोल्यो, कुन चाहिँ फुच्चे बोल्यो, पिटेर पठाइदियो केटीको ग्याङ।
पागल त हो त तिमीहरू। हो त,
हामी फुच्चे होइन
कसले पिट्छ हेर्नु।
म फुच्ची त हो नि, तिमीहरू फुच्चे भयो, तिमीहरू नि फुच्चे।
फुच्ची हो।
तिमीहरू फुच्चेहरू तिमीहरू पढ्नै आएको हो नि।
फुच्चेहरू। साथीहरूलाई सपोर्ट गर्नु त कहाँ कहाँ, साथीहरूलाई
ल मैले त्यस्तो
पढ्न त आएको नि
सपोर्ट गर्नु त कहाँ कहाँ,
सपोर्ट गरिरहेको छु त
सिक्ने त
अझ
अनि।
अनि।
उल्टो। आमो कस्तो सपोर्ट गरे, बिल्लावाला सपोर्ट।
बहिनीले त
ल त्यस्तो डेन्जर सपोर्ट गरिरहेको छ अब।
आमो सपोर्ट गरेर यहाँ के गर्नु।
सरको छोरीले त माइक्रो के अरे हेडफोन लगाएर बसिछ। सर कहाँ गयो?
यो केटीहरू चाहिँ बोलेपछि बोल्या बोले हुन्छ है, खोटा है।
अनि भइहाल्छ नि।
अनि तिमीहरू पनि बोल्नु, तिमीहरूलाई मन लाग्छ भने।
भनेको पिटिन्छ।
अब उनीहरूको पो भेट भइरहेको छ, सुन न, उनीहरूको भेट भइरहेको छ, अब कुरा हुन्छ, हाम्रो त भेटै हुँदैन अनि कुरा गर्नु परेन होइन मनिका?
तिमीहरूलाई तिमीहरूलाई मन लाग्छ भने। त्यही भने। त्यही पनि तिमीहरूलाई डाहा लाग्यो भने,
कहिले भेट भयो ओइ खोटा, कहिले भेट भयो भन् त?
खै नभेटेर एक वर्ष भयो।
तिमीहरूको त घर नजिकै छ, जे होस् भेटाभेट त भइहाल्छ नि, हुँदैन र?
होइन अरे, नभेटे एक वर्ष भयो।
अनि
तिमीहरूलाई त्यस्तै डाहा लाग्छ भने तिमीहरू पनि बोलाऊ न, हामीले रोकेको छैन तिमीहरू पनि।
हामी नबोल्ने के गर्छस्?
अनि हामी बोल्ने, तिमीहरूलाई के को कचकच नि?
हामीलाई कच कच रे
काहीँ लेखेको छैन, काहीँ लेखेको छैन कि केटी मात्र बोल्नु पर्ने भने केटाहरू पनि बोल्दा हुन्छ।
पढ्नु डिस्टर्ब भयो होइन आज।
लेख्या छ त्यहाँनिर।
कहाँनिर लेखाएको छ देखा त मलाई।
रोहितलाई पढ्न डिस्टर्ब भयो अरे।
ओइ खोटा देखाइदिए त।
के देखाउनु?
आमा कहाँको परमदास निस्केछ है रोहित।
लेख्या छ भनेर।
आज कहाँबाट जोइन भएको छ यिनीहरू, त्यही पनि।
ल कहाँबाट रे ओइ खोटा भन्दै त कहाँबाट? भक्तपुरबाट होइन?
मोबाइलबाट भनेको।
ए मोबाइलबाट।
मोबाइलबाट त मोबाइलबाट, तर कहाँबाट बोल्न पुगेछ क्या तिमीहरू?
हेलो भन्छ सर।
मुख भएपछि बोल्दैन।
झुक्किएर झुक्किएर बोलेछ कि क्या हो तिमीहरू?
यो मनिका सुन न, यो विजयहरू है अनलाइन क्लास चाहिँ पढ्दैन, हामीले मेसेज पठाएको, ग्रुप मेसेजमा पठाएको चाहिँ सबै सिन गरेर हुन्छ।
अँ
मिसहरूले के भन्ला है यिनीहरूलाई?
अँ त्यही भने।
हामी बोलिरहेको छौँ है,
जे सुकै भन्नुहोस् न अनि।
त्यही पनि क्लासमा त क्लासमा
सिन गरिदिन्छ भने सिन नपढ्ने भएपछि सिन पनि नगरिदिने नि है।
यहाँ हेर न बहिनी।
अरे मैले हान्छु।
हामी सिन गर्ने रे के गर्छस्?
त्यही पनि सिन गर्छ होइन लु। क्लासमा नि जोइन हुन्छ तर बोल्दा नि बोल्दैन, ढुङ्गो बोल्दा मान्छे बोल्दैन, त्यस्तो छ यिनीहरू। बोल्दा नि बोल्दैन, सरले
अनि
टाइम
जे भए पनि बोले।
सरले 10 चोटि बोलाउनु हुँदा नि बोल्दैन।
बोल्छ अब बोल्छ।
टाइम सकिन लाग्यो हाम्रो फेरि होइन, फेरि जोइन गर्नुपर्छ है।
अँ हस्।
हामी अब यो विद्युत शक्तिका कुरा गरिरहेको थियौँ हामीले, यसबाट यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा। अब नेक्स्टमा जाउँ फेरि। त्यस्तै अब यान्त्रिक शक्तिबाट हामीले के के हुन त अब सबै शक्तिलाई सबै शक्तिमा रूपान्तर गर्न सकिन्छ, तर पनि अब कुरा के हो भन्दाखेरि त्यसका लागि अहिले चाहिँ तिमीहरूले देखिरहेको छौ स्क्रिन?
अह छैन।
छैन होइन?
छैन सर।
सर स्क्रिन सेयरै भएन।
ल एकैछिन है त।
हस्।
सर, मेरो त चार्जै सकिन लाग्यो।
अनि चार्ज गरेर त राख्नु पर्यो नि त, तिमीहरू त के बेताल कुरा गर्छौ त?
मेरो पनि सेम।
सर, चार्ज गरेको के अरे, अब अरूको नि गर्नुपर्छ।
किन चार्ज?
अनि मैले 50% गराएको थिएँ, खै चार्जै टिकेन, के भयो?
ल ठिकै छ, कति बेलासम्म भ्याउँछौ हेर।
कति पर्सेन्ट बाँकी छ?
अब कुरा यही नै हो खासमा चाहिँ। अब यान्त्रिक शक्तिलाई कसरी कसरी चेन्ज गर्न सकिन्छ त, कहाँ कहाँ कसरी के प्रयोग गरेर भन्ने कुरा छ।
बाँकी।
जस्तो कि अब यन्त्र हामीसँग रेडियो अथवा टिभी छ भने त्यसबाट हामीले बजाउने हो भने यसमा ध्वनि शक्ति उत्पन्न हुन्छ। त्यस्तै अब मेसिनहरूलाई प्रयोग गर्ने हो भने त्यसबाट अब चुम्बकीय शक्ति भनेको अब यसमा चाहिँ हामीले डायनामोहरूलाई लिन सक्छौँ। हुन त मेसिन भनियो यहाँनिर होइन, यान्त्रिक शक्तिमा यहाँ डायनामो वा चाहिँ नै जेनेरेटर जस्ता कुराहरू मेसिनहरू लिने हो भने त्यसले चाहिँ विद्युत शक्तिमा बनाउँछ यो डायनामोले चाहिँ होइन। तर अब यही मेसिन अघि भने जस्तो हामीले चाहिँ नै त्यो के अरे घन्टीहरू प्रयोग गर्ने हो भने यो मेसिनमा चाहिँ त्यसले फेरि चुम्बकीय शक्तिमा रूपान्तरण गर्छ। त्यस्तै अब यन्त्र भनेको अब वेल्डिङ छ भनेदेखि त्यसले चाहिँ फेरि लाइट इनर्जी प्रड्युस गर्छ होइन। वेल्डिङ गरेको तिमीले देखेको होला, त्यो वेल्डिङ गर्दाखेरि चाहिँ नि प्रकाश शक्ति उत्पन्न भइरहेको हामी देख्न सक्छौँ। त्यस्तै अब यन्त्रमा चाहिँ नि हामीले घर्षणलाई हामी फ्रिक्सन भन्छौँ, यो घर्षण प्रयोग गर्ने हो भने त्यो घर्षणबाट चाहिँ ताप शक्ति निस्कन्छ। यसरी चाहिँ हामीले विभिन्न शक्तिलाई एक शक्तिबाट अर्को शक्तिमा रूपान्तर गरेको देख्न सक्छौँ। यी कुराहरू तिमीहरूले देखिहाल्यौ। अब यस्तै अर्को पारमाणविक शक्ति भन्ने एटोमिक इनर्जी भन्ने छ। यो हुन त अब हाम्रो नेपालमा यसको प्रयोग गरेको एकदमै कमै देखिन्छ, तर विदेशतिर हो भने चाहिँ प्रायः जसो हामीले यो बढीभन्दा बढी पारमाणविक शक्तिलाई नै प्रयोग गरेर विद्युत शक्ति उत्पादन गरेको देख्छौँ। र अनि विद्युत शक्तिलाई प्रयोग गरेर अब अघि हामीले जुन प्रयोग गरेका थियौँ त्यही कामहरू गर्न सक्छौँ। विद्युत के अरे पारमाणविक शक्तिलाई हामीले परिवर्तन गरेर यो विद्युत शक्तिमा रूपान्तरण गर्छौँ। जस्तो कि यहाँ हेरौँ, विद्युत शक्तिलाई के अरे पारमाणविक शक्तिलाई हामीले यो आणविक भट्टीको सहायताबाट, आणविक भट्टी भन्ने हुन्छ यो अणुहरूलाई परमाणुहरूलाई चाहिँ टुक्र्याएर त्यसबाट चाहिँ अनि विद्युत शक्ति उत्पादन गर्ने हुन्छ। यो आणविक शक्ति।